सम्पूर्णमा नमस्कार, म टेक सुवेदी अर्को पनि आरकेटी युट्युब च्यानलमा भिडियो लिएर आइसकेको छु। र आजको यस भ्लगमा चाहिँ म धनकुटासम्मको र धनकुटाको चाहिँ भ्लग लिएर आएको छु। तपाईँहरूलाई अवगत नै छ, मैले केही समय अगाडि पनि भनेको थिएँ। र यो चाहिँ चुवाको बोट हामीले त्यहाँनिर धनकुटाको मध्य भागमा देख्यौँ होइन, संरक्षण गरेर राखेको। अनि त्यसपछि धनकुटालाई चाहिँ एभोकाडोको राजधानी भनिन्छ, तपाईँहरूलाई नि थाहा नै होला है। यहाँनिर हामीलाई चाहिँ सबैले स्वागत गरेर चाहिँ यहाँ पार्क बनाउनु भएको रहेछ। पार्कमा हामी केही बेर बस्यौँ। त्यसपछि त्यसको अगाडिपट्टि नै रहेको निशान भगवती मन्दिरमा हामीले बाहिरबाटै दर्शन गऱ्यौँ होइन। र यो अगाडि चाहिँ तपाईँहरूले गाडीहरू पनि निशान भगवती मन्दिरकै नाममा चलेको देख्न सक्यौँ। त्यसपछि अलिकति यो साइडमा हामी देब्रेतर्फ चाहिँ आयौँ कि त्यहाँनिर धनकुटाको यो जुन मेन ठाउँकै देब्रे साइडमा आउँदाखेरि चाहिँ यो बोटहरू देख्यौँ, यो रुखहरू एकदम राम्रो लाग्यो कि बाहिर रोडको साइडमा चाहिँ। अनि मैले चाहिँ हाम्रो यहाँनिर गगन दाई हुनुहुन्छ अनि बुद्धलक्ष्मी म्याडम हुनुहुन्छ, मैले उहाँहरूलाई सोधेँ यो के को बोट हो भनेर, तर उहाँहरू पनि यो विषयमा चाहिँ उहाँहरूलाई जानकारी भएन। त्यसपछि यो मेन रोड छेउमा चाहिँ प्रदेश सङ्ग्रहालय भनेर यस्तो ब्यानर राखेको रहेछ होइन। कला र सम्पदा संस्कृतिको संरक्षण गरौँ भनेर यो ब्यानर देख्यौँ। यो ब्यानर अलिकति पढेपछि तपाईँहरूले नि स्क्रिन स्टप गरेर पढ्न सक्नुहुन्छ। र हामी चाहिँ त्यसपछि गफगाफ गर्दै धनकुटा बजारसम्म झऱ्यौँ होइन। अलिकति तलतिर रहेछ धनकुटा बजार चाहिँ, हामी चाहिँ अलिकति लामो बाटो गयौँ। यो चाहिँ धनकुटा बजार र मेन चोक भनौँ, यहाँनिर चाहिँ बजार लाग्दो रहेछ होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ धनकुटा बजारको भिडियो हेरेर कृपया प्रतिक्रिया दिनुहोला। हामी केही समय घुमघाम गरिसकेपछि यहाँनिर छेउमै बसेर चाहिँ केक खायौँ। दाइले फर्स्ट बाइट लिनुभयो, कस्तो रहेछ केकको स्वाद धनकुटाको भनेर चाख्नु लगाएँ मैले चाहिँ। त्यसपछि मात्रै मैले लिएँ होइन। सो उहाँले चाहिँ केक एकदम राम्रो रहेछ भन्नुभयो। यो साइडमा चाहिँ खेल मैदान पनि रहेछ। र अनि हामी त्यहाँ धनकुटाबाट नजिकै रहेको धनकुटाबाट हामीले घुम्न सक्ने ठाउँ कहाँ छ भनेर खोज्दै जाँदाखेरि चाहिँ चुलीबान संरक्षण क्षेत्र रहेछ। र यो चुलीबान संरक्षण क्षेत्रमा चाहिँ एकदमै घना जङ्गल रहेछ होइन। करिब करिब बिस्तारै बिस्तारै हामी घुम्दै जाँदाखेरि चाहिँ आधी घन्टादेखि एक घन्टाको बाटो रहेछ। एकदम ठिक ठिकै लाग्यो मलाई होइन। त्यहाँबाट अनि भ्यू टावर पनि रहेछ। भ्यू टावरमा चढेर हामी केही पनि हेरेका थियौँ, केही समय हेरेका थियौँ। र यहाँ देख्न सक्नुहुन्छ अग्ला अग्ला यो सल्लाहको रुखहरू है। त्यसपछि यहाँनिर स्वर्गीय मणिप्रसाद राईको नाममा चाहिँ बनाउनु भएको यो चौतारो यानि कि बस्ने ठाउँ रहेछ। अनि यो सायद मलाई लाग्छ बाङ्गा अथवा यो हावाले भाँचेको रुखहरू चाहिँ यसरी काटेर दाउरा बनाउनु भएको रहेछ। र यहाँबाट चाहिँ हामी देब्रेतर्फ लाग्यौँ। यो चाहिँ मूल गेटको नजिकै रहेको छ। अनि त्यसपछि यहाँनिर हाम्रो दाइले चाहिँ गीत गाउँदै हुनुहुन्थ्यो। अनि गीत गाउनुहोस् न भनेको गीत गाउनै छोड्नु भयो के। अनि त्यसपछि हाँसेको हाँसे गर्नुभयो। उहाँलाई गीत गाउनुहोस् न भनेको मैले गीत गाउनै छोड्नुभयो। गाउनुहोस् न गाउनुहोस् भनेर रिक्वेस्ट गर्दा पनि गाउनु भएन। र मैले यहाँको यो साउन्ड चाहिँ मैले लगाइनँ, किनकि साउन्ड चाहिँ अलिकति रेकर्डिङ गर्दाखेरि चाहिँ त्यो भिडियो सहितमा चाहिँ अलिकति समस्या आएछ कि, त्यही भएर मैले त्यहाँ भएको कुनै पनि साउन्ड लगाएको छैन। र ब्याकग्राउन्ड म्युजिकको साउन्डमा म अहिले यो भोइस ओभर गरेर बोलिरहेको छु। तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। यो चुलीबान संरक्षण क्षेत्र धनकुटामा छौँ हामी चाहिँ। यो रुखको चाहिँ काँडाहरू पनि यस्तो तिखो तिखो हुँदो रहेछ कि हामी त्यहाँ छेउमा बस्ने कोसिस गरेको थियौँ कि, तर त्यसले घोचिदियो कि। र हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर दुम्सी लुक्ने दुलो पनि देख्यौँ हामीले, एकदमै ठुलो दुलो बनाएर दुम्सी बस्दो रहेछ। र यहाँ तपाईँहरूले देखिरहनु भएको यो चाहिँ तमोर नदी हो। यो चाहिँ चुलीबान संरक्षण क्षेत्रको यसरी यो पार्क अथवा यो छेउमा बार लगाएको रहेछ। र यहाँबाट चाहिँ तपाईँहरूले मजाले देख्न सक्नुहुन्छ तमोर नदी। त्यसपछि धनकुटा, पुरै धनकुटा तपाईँहरूले चाहिँ यो भ्यू टावरमा चढेर देख्न सक्नुहुँदो रहेछ। यहाँ म तपाईँहरूलाई पनि देखाउन गइरहेको छु। यो नजिकै चाहिँ के भन्छ किराँत धर्मअनुसार पूजा गर्ने ठाउँ रहेछ यहाँनिर, यो दुई ठाउँ। र यो चाहिँ अघि पनि देखाएको मैले चुवाको बोट त्यहाँ धनकुटा बजारमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, संरक्षण गरेर राखेको होइन। र यसरी यो प्रकृति पूजा गर्ने हाम्रो एकदम पुरानो संस्कृति कला रहेको छ। यो चाहिँ भ्यू टावर, हामी चाहिँ यो फर्स्ट तलाबाट मैले यहाँनिर भिडियो रेकर्ड गरेको थिएँ। अनि दाइ चाहिँ एकदम रमाइलो लाग्यो भन्दै हुनुहुन्थ्यो।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ आरकेटी युट्युब च्यानल। लाइक गर्नुहोस् है। धन्यवाद।
यो तपाईँहरूले देखिरहनु भएको चाहिँ धनकुटा बजार हो। मैले यतापट्टि साइडमा रहेको चाहिँ तमोर नदी हो होइन, र कोशी प्रदेशको एक सहायक नदी, सप्तकोशीको सहायक नदी तपाईँहरूले देखाएँ। यो चाहिँ जङ्गल रहेको छ। यो चुलीवन संरक्षण क्षेत्र रहेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँबाट हामीले फर्किने क्रममा चाहिँ मैले हाम्रो म्याडमलाई सोधेँ, बुद्धलक्ष्मी म्याडमलाई कस्तो लाग्यो भन्दाखेरि खासै राम्रो त लागेन, तैपनि ठिकै लाग्यो। कोठामा बसिरहनुभन्दा एक दिन कसरी बित्ने भन्ने हुन्थ्यो, यहाँ आएपछि चाहिँ दिन सजिलै बिते जस्तो भयो, रमाइलो भयो भन्ने कुरा गर्नुभयो, ठिक ठिकै लाग्यो भन्नुभयो होइन। र मलाई लाग्थ्यो जहाँसम्म एकदम रमाइलो होला भनेर म पनि हेर्न गएको थिएँ कि मलाई पनि ठिक ठिकै लाग्यो कि। र यहाँनिर चाहिँ सायद रिदाङबा समथिङ के थियो होइन, त्यो उहाँहरूको चाहिँ सम्झना बनाएको मन्दिर रहेछ कि, त्यो हेऱ्यौँ। यहाँनिर देख्न सक्नुहुन्छ, ईश्वरको जस्तो मन गरे ईश्वरत्व प्राप्त हुन्छ, राजाको जस्तो मन गरे राजा समान भइन्छ, दासको जस्तो मन गरे दास भइन्छ र पाप मन गरियो भने मासिन्छ। महागुरु फाल्गुनन्द लिङदेन उहाँको भनाइरहेको रहेछ यो चाहिँ। अनि किराँत धर्मको सार विश्व शान्ति, मानव एकता र चराचर जगतको रक्षा गर्दै संसार सुन्दर फुलबारी बनाउने चाहना वर्तमान किराँत धर्मगुरु सेइङ आत्मानन्द लिङदेनको उहाँको भनाइ पनि रहेछ। यहाँनिर मैले खिचेँ र लामादाक सेवारो भनेर गेटमा हामीलाई चाहिँ स्वागत गरेर लेखेको रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो उहाँहरूकै सम्झनामा चाहिँ यो एक संरक्षित वन पनि हो र यहाँनिर उहाँहरू दुईजना शहीद रिदामा र रामलिहाङ अपरिया दुईजनाको चाहिँ सम्झनामा यो ब्यानरमा लेखिएर पनि राखेको रहेछ होइन। यो एकदमै उहाँहरूको चाहिँ सम्झनामा राखेको रहेछ। र अलिकति मलाई दुःख लागेको कुरा के भने यो मूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ कलरिङ चाहिँ गइसकेछ क्या, डिस्कलर भइसकेछ। र यो चाहिँ यो अहिले तपाईँहरूले देखिरहनु भएको छ नि, यो कितली जस्तो चाहिँ ठ्याक्कै यो गेटकै अगाडि रहेको छ। अनि गेटबाट बाहिर निस्केपछि चाहिँ यो पुरा धनकुटा बजारलाई पुग्ने गरी चाहिँ यो खानेपानीको सप्लाई हामी यहाँ देख्न सक्छौँ। र यसका साथै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र अब केही समयपछि अर्को भिडियोमा चाहिँ म धरानको भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि च्यानल सब्सक्राइब गर्नुहोस् है त।